नमस्कार, दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। 10 वर्षे जनयुद्ध पश्चात 12 बुँदे सम्झौता भयो र 12 बुँदे सम्झौता हुँदा द्वन्द्वकालीन मुद्दाहरूलाई 6 महिनामा सल्टाउने भनेर सहमति भए पनि 8 वर्ष पछाडि अर्थात् 9 वर्ष पछाडि मात्र दुईवटा आयोग बन्न सके, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग। र त्यो आयोगले 2 वर्षमा काम सकाउने भनेर बताइए पनि थप गरिएको समयमा पनि उसले काम गर्न सकेन र गत चैत मासान्तदेखि यति बेला दुवै आयोग निष्क्रिय अवस्थामा छन्। आयोगका पदाधिकारी नियुक्ति गर्नका लागि बनेको समितिले पनि व्यक्तिहरूलाई सिफारिस गर्ने र त्यहाँ नयाँ व्यक्तिहरू नियुक्ति गर्ने काम अझै हुन सकिरहेको छैन। र 14 वर्षको यो लामो समयसम्म पनि द्वन्द्वकालीन घटनाहरू किन निराकरण हुन सकेनन्? आन्तरिक समस्या मात्रै हामी यसलाई काम गर्न नसक्नुको पछाडि कारण हुन् अथवा बाह्य कारणले पनि यो घटनालाई गिजोलिरहेका छन्। र अघिल्लो कार्यकालमा प्रवक्ताको जिम्मेवारी निर्वाह गर्नुभएका प्राध्यापक डाक्टर विष्णु पाठकसँग आज हामी बेपत्ता पारिएका व्यक्ति सम्बन्धी काम गर्नका लागि बनेको आयोगले के कति काम गर्यो र सकिएको समय अवधिसम्म पुग्दाखेरि के कति काममा अड्किएको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ सरजी,
यो द्वन्द्वकालीन घटना हुन त आफैमा पनि जटिल समस्या हुन् नि, त्यति सहजै समाधान गर्न सकिने त होइनन्। तर पनि 2 वर्षमा सकिने भनेको काम तपाईँहरू 4 वर्षमा पनि निस्किँदाखेरि, 4 वर्ष कार्यकाल सकाएर निस्किँदाखेरि पनि त्यो कामलाई पूर्ण रूपमा सकाएर निस्किन किन सक्नु भएन?
धन्यवाद। महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने आयोग बन्यो होइन, आयोग एक्लो भयो कि आयोग चाहिँ बन्यो, कसरी एक्लो भयो भन्दाखेरि सरकारबाट पाउनुपर्ने जुन राजनीतिक रूपले, प्रशासनिक रूपले, भनौँ नैतिक रूपले समर्थन पाउनु पर्थ्यो त्यो सकेन। मूलत कसरी रहन्छ भने सरकारको मेकानिजम कस्तो हुन्छ भने एउटा मन्त्रालयमा जानुपर्ने, फेरि अर्को मन्त्रालयमा जानुपर्ने, एउटा फाइलका कुराहरू हुन्छन्, हाम्रा बजेटका कुराहरू हुन्छन्। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो यस्ता आयोग न हिजोको दिनमा बनेका थिए न भोलि नै बन्ने अवस्था पनि छ। तर होइन, यो एउटा चाहिँ त्यो स्वाभाविक रूपले अनुभव, जस्तो मैले लिटरेचर पढेर त संसार पढे पनि यो प्र्याक्टिकल्ली म आफू पनि अभ्यस्त मान्छे होइन एउटा।
एउटा त अनुभवको कमी भयो भन्ने कुरा रह्यो।
दोस्रो कुरो के हुन्छ भन्दाखेरि बजेटको कुरा आउँछ। बजेट कस्तो छ नेपालको चलन भन्दाखेरि मोनोट्र्याक च्यानल, एउटा छाताभित्र सबै अटाउनु पर्ने रहन्छ। जस्तो यो बेपत्ता छानबिनको अध्ययन प्रकृति बिल्कुलै नयाँ रहेको, कसरी नयाँ रहेको भन्दाखेरि उजुरी सङ्कलन गर्नु पर्यो पीडितहरूबाट, उजुरी सङ्कलन पछाडि उहाँहरूले दिएका उजुरीबाट स्क्रिनिङ गर्नु पर्यो, सबै काठमाडौँमा ल्याउनु पर्यो, स्क्रिनिङ गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले प्रारम्भिक कारवाही गऱ्यौँ। प्रारम्भिक कारवाही भनेको चाहिँ कस्तो हुन्छ भने कुन कुन डकुमेन्टमा के के कुरा पुग्यो, के के कुरा पुगेन भनेर पनि हेर्नु पर्यो। त्यसपछि प्रारम्भिक अनुसन्धान गऱ्यौँ। प्रारम्भिक अनुसन्धानमा चाहिँ बेपत्ता आयोग मात्रै एउटा आयोग होइन, बेपत्ताको बारेमा अनुसन्धान गर्ने धेरै सङ्घ संस्थाहरू छन्, जस्तो आइसिआरसी छ नेपालमा, इन्सेक छ, राष्ट्रिय मानवाधिकार आयोग छ, शान्ति मन्त्रालयको आफ्नै तथ्याङ्क थियो, त्यो त्यसलाई पनि भिडाएर हेर्ने काम गऱ्यौँ। त्यस पछाडि हामीले विस्तृत अनुसन्धान गऱ्यौँ। विस्तृत अनुसन्धान पनि के भन्दाखेरि को मान्छे कहाँबाट, कहिले, कसरी, किन, कसले बेपत्ता पार्यो भनेर, जसलाई हामीले अङ्ग्रेजीमा ट्रुथ टेलिङ पनि भन्छौँ, स्टोरी टेलिङ पनि भन्छौँ, त्यो गर्नु पर्यो र सम्बन्धित क्षेत्रमा पुग्नु पर्यो। एउटा कुरो तपाईँले 5जना आयुक्तहरू निर्माण गरिदिनु भयो, 8 महिनासम्म त तपाईँले बस्ने कुर्सी पनि दिएको अवस्था थिएन, प्रायोरिटीमै परेन कि। मैले यो भन्न खोजेको यति मात्रै हो, सरकारको र राजनीतिक पार्टीको प्रायोरिटीमै।
स्रोत र साधनको हिसाबमा मात्र तपाईँहरू एक्लिनु भयो कि जुन राज्यको ध्यान हुन्छ नि, चाहना नै नभएको कारणले गर्दाखेरि पनि एक्लिनु पर्यो?
हजुर, यसो चाहना थिएन। अब बन्ने आयोगलाई कसरी सहयोग गर्छ, जस्तो अस्ति भर्खरै पनि जस्तो भनौँ न मङ्सिर 5 गते मलाई पनि बोलाएको थियो एउटा द्वन्द्वपीडित साता चौतारीको कार्यक्रममा प्रमुख अतिथि हजुर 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 उहाँले के भन्नुभयो भन्दाखेरि हिजोको दिनमा पक्कै हाम्रो ध्यान नपुगेकै हो, अबका दिनमा प्रधानमन्त्री पनि अब अहिले चाहिँ सरकारको परिवर्तन गरिसकेपछि, फेरबदल गरिसकेपछि अलिक फुर्सद हुनुहुन्छ, म पनि फुर्सद छु र शेरबहादुर देउपाजी पनि फुर्सद हुनुहुन्छ, अब हामी तदारुकताका साथ सहयोग गर्छौँ।
पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो।
त्यो आफै त्यो बोलीले आफै के भन्छ भने हिजो सहयोग गऱ्यौँ न भने
होइन, उहाँले त्यो भन्न खोजेको अभिव्यक्तिले त्यो कति जिम्मेवारीपूर्ण अथवा गैर जिम्मेवारीपूर्ण, फुर्सदिलो हुनु र नहुनुसँग यो कुराको काम हुनु नहुनु त्यति सम्बन्धित हो र भने यो त सिस्टममा काम गर्नका लागि दुईटा आयोग बनाइसके पछाडि उहाँ फुर्सदिलो हुनु र नहुनुसँग के सम्बन्धित राख्छ,
होइन, यस्तो यस्तो होइन, अब त्यसलाई मैले ठ्याक्कै यस्तै चाहिँ तपाईँहरू नै विश्लेषण गर्नुहोस्, म तपाईँको शब्द यहाँ कोट्याउँदिनँ। तर भन्नुपर्ने अवस्था चाहिँ तपाईँसँग भनेको, जस्तो म तपाईँलाई भनौँ न, उहाँ शान्ति सम्झौताको हस्ताक्षरकर्ता जीवित एकैजना मात्रै हो, दुईजनामा एकजना हो। तर औपचारिक रूपले उहाँले कहिल्यै पनि त्यो 4 वर्षमा हामीलाई पनि सोध्नु भएन कि
के भइरहेको छ प्रगति भनेर
तर हामीले उहाँसँग समय माग्दाखेरि त समयको सम्भावनै थिएन। एउटा यो अवस्था। जस्तो प्रधानमन्त्रीकै कुरा गरौँ, अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, मैले नाम तोकेको छैन, सिस्टमको मात्रै कुरा गर्दैछु। प्रधानमन्त्रीलाई हामीले जाँदा जाँदै रिपोर्ट बुझाउनका लागि 350 पेजको रिपोर्ट थियो। रिपोर्ट चाहिँ प्रधानमन्त्रीलाई बुझाउनु पर्ने भन्ने ऐनमै भएको व्यवस्थालाई मैले स्वयं, म घरायसी सम्बन्ध पनि छ फेरि अहिलेको प्रधानमन्त्रीसँग मेरो व्यक्तिगत सम्बन्ध पनि छ। उहाँ जेल परेदेखि म चिन्दछु पनि, हाम्रो घरायसी सम्बन्ध भएपछि स्वाभाविक रूपले नजिक रहने भयो। तर उहाँहरूको वरिपरिको सेनामेनाले नि समय दिएनन्। मैले के मात्रै भन्न खोजेको भने लगभग 100वटा टेलिफोन म्यासेज र गरेर कल गरियो होला, तर उहाँकोमा म्यासेज पुग्यो पुगेन थाहा छैन। मैले सरकारी संयन्त्र पनि यस्तो छ, मैले तपाईँको अर्थ मन्त्रालयको कुरा गर्नु। दोस्रो कुरो चाहिँ कानुनको अवस्था, बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन हामीले नै ड्राफ्ट गरेर दियौँ 2072 माघ 13 गते हामीले नै ड्राफ्ट गरिदियौँ, यस्तो चाहिन्छ है तपाईँहरूलाई सजिलो हुन्छ भनेर ड्राफ्ट गरेर दियौँ। त्यो ड्राफ्ट अहिलेसम्म कहाँ पुग्यो सम्भवतः उहाँहरूसँग रेकर्डमै छैन। ऐन बन्नुपर्ने कुरा छलफलको त कुरै छोडिदिनुहोस्, त्यो ड्राफ्ट पनि रेकर्डमा भए जस्तो लागेन। त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने सर्वोच्च अदालतले फागुन 14 गते 2071 के भन्यो भने गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनमा न त मेलमिलाप हुन्छ न त क्षमादान हुन्छ भनेर भन्यो।
घटना
त्यो अनुसार त ऐनमा संशोधन हुनु पर्ने, त्यो पनि भएन। तपाईँलाई त्योभन्दा महत्त्वपूर्ण कुरा भनिदिन्छु, शान्ति मन्त्रालयलाई खारिज गरिसकेपछि, हेर्नु होला है, शान्ति मन्त्रालयलाई खारिज गरिसकेपछि हाम्रो सम्पर्क मन्त्रालय कानुन भयो, त्यो आफै अवैधानिक छ। कसरी भन्नुहुन्छ भने हाम्रो ऐनमा लेखिएको शान्ति मन्त्रालय छ, ऐनमा लेखिएको प्रावधान 43मा, बुझ्नु भएन कि दफा 43मा लेखिएको धारा शान्ति मन्त्रालयमा सम्पर्क मन्त्रालय भन्छ, शान्ति मन्त्रालय खारिज भएपछि कानुन मन्त्रालय भएको छ। अहिले त हाम्रा लागिलाई कानुन मन्त्रालयले सहयोग गर्ने होइन आयोगलाई, झन्डै उहाँको प्रतिस्पर्धी पनि होइन, शत्रुता त मोलेको होइन भन्ने पनि लागेको छ।
भनेको सरकारको चासो छैन भन्ने कुरा त सरकारसँग मत छ, दुई तिहाई छ।
भन्नु भने समग्र
सरकारले त चाह्यो भने यहाँले भनेका कानुनी समस्याहरू, प्रशासनिक समस्याहरू हरेक कुरा समाधान गर्न सक्छ नि। जस्तो बेफुर्सदिला बनेका हाम्रा नेताहरू अबको समयमा चाहिँ यी द्वन्द्वकालीन घटनाहरूलाई समाधान गर्नका लागि फुर्सदिला चाहिँ कसरी बन्दा रहेछन्?
हजुर
तपाईँले पनि केही यति लामो समय बस्दा त जरोकिलो त समाउनु भयो होला नि, किन फुर्सदिला बन्दा रहेछन्, कारण के रहेछ?
होइन, अब यस्तो रहेछ। पहिलो कुरा चाहिँ के हो छ भन्दाखेरि उहाँहरूलाई यी आयोगले काम गरोस् भन्ने नै लागेको छैन। अहिले पनि मैले मेरो विचारमा है, उहाँ अहिले पनि सूचना मलाई कस्तोसम्म सूचना प्राप्त भएको थियो भने यति छिटो किन काम गरेको, हामीले बिहान 6 बजेदेखि राति 10 बजेसम्म पीडितहरूसँग काम गऱ्यौँ।
नगरिदियोस् भन्ने चाहना छ।
त्यो पीडितलाई सोधे पनि हुन्छ, मैले स्ट्याटस सार्वजनिक रूपले लेखेको पनि छु। हेर्नु सबै कुरा कहाँ गयो, कसरी काम गरियो भनेर। तपाईँ कुन सरकारी अफिस छ जसले बिहान 6 बजेदेखि राति 10 बजेसम्म काम गर्छ? मैले के भनेको त्यो काम गरिरहँदा घुमाउरो प्रकृतिबाट यति हत्यारिएर किन काम गर्नुपर्छ, समय त पाइहाल्नुहुन्छ नि।
होइन, तपाईँहरूलाई कानुनको अभाव, स्रोत साधनको अभाव हुँदाहुँदै पनि तपाईँहरू पीडितको पक्षमा त्यसरी काम गर्दाखेरि सरकार पक्षबाट ढिलो काम गर्नु भन्ने खालको मनाशय देखिनुको पछाडि कारण के हो?
होइन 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 होइन, ढिलो होइन, किन छिटो काम गरेको चाहिँ भन्ने आयो
किन चाहन्छन् तिनीहरू? त्यही त ढिलो काम गरियोस् भन्ने चाहना राख्नुको पछाडि कारण चाहिँ के हो?
हो। त्यसको चाहिँ यता छ भने एक दिनमा पनि प्रमाण नष्ट हुन्छ। पीडितहरूसँग भएको, साँचीहरूसँग भएको जुन प्रमाणहरू हुन्छ, जसलाई अङ्ग्रेजीमा टेस्टिमोनिजहरू भनिन्छ, त्यो चाहिँ एक दिनमा पनि लस्ट हुन्छ। सपोज मान्नुहोस् न, मसँग सबै कुरा थाहा छ, म चाहिँ त्यो मेरो दिमागले काम नगर्न सक्छ भोलिपल्ट, अथवा म मर्न पनि सक्छु,
भनेको जति त्यसलाई ढिलो गराउँदै अल्मल्याउँदै पछाडि लैन्छ, प्रमाणहरू हराउँदै जान्छन्, हराउँदै जान्छन् र यो विषयमा चाहिँ कानुनको कठघरामा र अथवा न्यायको पक्षमै सरकार छैन भन्ने कुरा देखिन्छ।
हो बस नष्ट हुँदै जान्छन्। हिजोको दिनमा चाहिँ त्यही देखियो, अबको दिनमा कसरी गर्छ मैले भन्नु सक्ने अवस्था रहेन। अहिले पनि बन्ने क्रममा छ, आयोग बन्छ नै होइन। तर हिजोको दिनमा चाहिँ सरकारी संयन्त्रबाट कुनै, तपाईँलाई अर्को उदाहरण भनिदिउँ है ल, हामी गएको 15 दिन पछाडि मन्त्री परिषदले हामीलाई पाउने सेवा शर्त सुविधा त चाहियो नि, सेवा शर्त सुविधा अथवा माघ 13 गते 2014 होइन फागुन 13 गते 2071मा हामीले पाउने सेवा शर्त सुविधा सबै राष्ट्रिय मानव अधिकार आयोगको सदस्य तथा अध्यक्ष तथा सदस्यले पाउने छ भनेर निर्णय गर्यो, पाउने छ भन्यो।
सरहको पाउनेछ,
तर अहिले हामीले जुन पाउने हाम्रा सुविधाहरू लिनु पर्यो भन्दाखेरि हेर्नुहोस् है, फागुन 13 गते 2071मा मन्त्री परिषदले गरेको निर्णय अहिले 8 महिना पछाडि, हामी निस्केको 8 महिनापछि अर्थ मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट नपाउने भनेर भन्यो। मैले यस्तोसम्म देखियो कि भन्नुपछि एउटा मन्त्री परिषदको निर्णय एउटा मन्त्रीले काट्न सक्छ भनेपछि मन्त्री जस्ता मान्छेहरू, जस्तो युवराज खतिवडा उहाँ एउटा सम्मानित मान्छे, पढे लेखेको पनि हुनुहुन्छ, मान्छे पनि हुनुहुन्छ, त ब्युरोक्रेसीले उहाँलाई त्यसरी खेलाइदियो कि होइन, दिनु पर्दैन। मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने सुविधाकै लागि काम गरेको हो भनेर कसैले प्रश्न पनि गर्छन्। मेरो त पेट छ, हेर्नुहोस्, मेरो पेट भएकोले म जहाँ पनि काम गर्छु, म गरिबको छोरो हुँ, मैले काम गरेरै खानुपर्छ भने तपाईँकोमा गरौँ, अर्काकामा गरौँ, सरकारमा गरौँ नि हो हो।
श्रमको मूल्य प्राप्त गर्नुपर्छ, त्यसमा त शङ्का रहेन।
त्यसमा मैले भन्ने खोजेको कुरो के मात्रै नि, यस्ता खालका अर्थमन्त्रीहरूसँग पनि हामीले काम गर्नु पर्यो। मैले भन्न खोजेको उहाँले कति देशलाई अगाडि माथि लानुहुन्छ लानुहुन्नको बेग्लै कुरा हो।
होइन तपाईँहरूले
त भोलि उहाँ सर्वोच्चमा मुद्दा पर्दाखेरि, भोलि सर्वोच्चमै मुद्दा पर्छ ढिलो छिटोको मध्ये पर्दाखेरि उहाँको मोरल चाहिँ माथि हुन्छ कि तल हुन्छ होला? मन्त्री परिषदको निर्णय तपाईँले एउटा मन्त्रीले काट्छ भने उहाँको हैसियत के रहन्छ? मैले के मात्रै भन्न खोजेको भने हामी चौतर्फी घेराबन्दीमा काम गरेको अवस्था हो, तथापि 64 जिल्लामा पीडितको घर आँगनमा गएर हाम्रो केन्द्रबाट है हामीले प्रमाण सङ्कलन गरेका छौँ, जुन प्रमाण एउटा फाइलमा 50 पेजदेखि 350 पेजसम्म प्रमाणहरू सङ्कलन छ।
ठिक छ, तपाईँहरूले यो चैत मसान्तसम्म 3212वटा उजुरी सङ्कलन गर्नुभयो, दर्ता गर्नुभयो भनौँ न अझै।
ओ हजुर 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 हजुर।
ती उजुरी सङ्कलन गर्दाखेरि कस्ता प्रकृतिका छन्, कस्ता कस्ता छन्, तपाईँहरूले त्यसमा के पाउनुभयो, त्यतातिर कुरा गरौँ न एकपटक।
अब यसो सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि लगभग 10% महिलाहरू बेपत्ता पारिएको अवस्था छ होइन, 90% पुरुषहरू बेपत्ता पारिएको छ। त्यसमा पनि लगभग 50% चाहिँ विवाहित पुरुषहरू बेपत्ता पारिएको अवस्था छ। अब यहाँ सबैभन्दा ठुलो अवस्था चाहिँ के छ भने तपाईँले सोध्नु
त्यो राज्य पक्षबाट धेरै रहेछ कि विद्रोही पक्षबाट धेरै रहेछ?
80% भन्दा बढी राज्य पक्षबाट बेपत्ता पारिएको अवस्था छ र 20% भन्दा कम तत्कालीन विद्रोही पक्षबाट बेपत्ता पारिएको अवस्था छ, गैर राज्य पक्षबाट। यसरी भन्नुपर्दा के छ भने बेपत्ता कसलाई पारेको छ भनेर भन्ने कुरा आउँछ। छानी छानी घरको मुलीलाई बेपत्ता पारिएको छ। घरको मुलीको हुन्छ भन्दाखेरि मुलीसँग चल अचल जाए जेठा बाहिरको काम गर्ने सबै त्यो मुली हुन्छ। त मुली भइसकेपछि यहाँ समस्या के भयो भने जस्तो 50% विवाहित महिला अब सधुवा भन्ने कि विधुवा भन्ने, विधुवा हुँदा पनि त्यही समाजले उसलाई ए लोग्ने हराएको थियो उसले सिन्दुर पुछिहाली भन्ने त्यहाँ अवगाल रहने अवस्था आयो।
हाम्रा सामाजिक जन्जिरहरू पनि छन् नि,
हो जन्जिरहरू हो स्वाभाविक रूपले। अनि लगाउँदा पनि उसको श्रीमान त यति वर्ष भयो बेपत्ता भएको, ऊ त सिन्दुर लगाइरहेको छ, अर्कोतिर पो बिहे गरौँ कि भन्ने जुन चर्चा परिचर्चा पनि त्यहाँ देखिन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा जो बालबालिका छन् नि, बालबालिकाको अवस्था पढ्न लेख्नबाट वञ्चित भएको अवस्था हो। जस्तो सिनियर सिटिजन छन् नि बाबुआमा, उहाँहरूले स्वास्थ्य उपचार नभएर बेलैमा चाहिँ उहाँहरूको मृत्युवरण लिइसकेको अवस्था हो। धेरै सधुवा अथवा विधुवा भन्न नसक्ने ती महिलाहरू अहिले पनि विक्षिप्त अवस्थामा, धेरैले आत्महत्या पनि गर्नुभएको छ। मैले तपाईँसँग भनेको त्यहाँभित्रका फ्याक्टरहरू यति छ नि, म तपाईँलाई फेरि नडाँटिकन भन्छु, मैले त्यो उनीहरूसँगको पीडा हेर्दा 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 त मैले साइकोसोसियल काउन्सिलिङसँग मैले पनि सल्लाह लिनु पऱ्यो, मेरो दिमाग पो जान्छ कि। हामीले कर्मचारी साथीहरूलाई त
त्यति पीडादायी छन्।
बारम्बार उहाँहरूले हामीले साइकोलोजिकल मोटिभेसन गरिराख्यौँ, तर म जतिको मान्छे संसार बुझेको मान्छेलाई पनि के हुँदो त पीडा सुन्दा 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 हुन्छ नि, ओहो मलाई मेरो मिसेसले के सुन्नु भन्यो भने होइन डाक्टर साहब तपाईँलाई त साइकोलोजीको डक्टरकामा लानु पर्दैन भनेर मेरो मिसेसले पनि भन्यो। मैले के भन्न खोजेँ, पीडा त्यहाँभित्रको खोतली नसक्नु छ क्या।
ठिक छ सर, यहाँले भन्नुभयो कि केही कुरा त कोट्याउनु भयो, जस्तो परिवारका मूली व्यक्तिलाई छानी छानी बेपत्ता पारिया छ भनेर भन्नुभयो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि सामाजिक जन्जिल र परिस्थितिमा त त्यसले प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पारि नै राखेको छ।
हजुर हजुर
जस्तो त्यो परिवारको सबैभन्दा सिनियर व्यक्तिलाई नै बेपत्ता पारिसके पछाडि आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा त्यो परिवारमा परेका पीडा चाहिँ ओभरअल त्यो परिवार चाहिँ कस्तो बनेको छ?
धेरै राम्रो प्रश्न सोधिदिनु सरोजी, धन्यवाद। अब महत्त्वपूर्ण कुरा त एउटा जुन 17-18 वर्षसम्म पनि जो मान्छे बेपत्ता पारियो काजक्रिया भएको छैन, सांस्कृतिक रूपले तपाईँ भन्नुहोला कस्तो पीडा होला। जस्तो काजक्रिया नगर्दा के हुन्छ, म तपाईँलाई यसको एउटा उदाहरण दिउँ। कोही मान्छे स्पष्ट रूपले स्पट डेथ भएको मारियो अथवा द्वन्द्वमा मारियो भनेर प्रमाणित भयो भने 13 दिनसम्म काजक्रिया गरिसकेपछि हाम्रो हिन्दू संस्कार अनुसार, अरूको पनि संस्कार आफ्नै किसिमले हुन्छ छ, त्यो संस्कार गरिसकेपछि मान्छेले बिस्तारै खिने क्रम सुरु हुन्छ कि बिर्सिने क्रम सुरु हुन्छ।
आफ्नै खाले छ,
तर जो 17-18 वर्षसम्म पनि आफ्ना मान्छे बेपत्ता पारिएका छन्, कसैले कसैलाई बिर्सेको अवस्था होइन। किन? उहाँहरूले नयाँ हो एक्ज्याक्टली उहाँहरूले ए कोही नयाँ मान्छे देख्नुभयो भने फलानु हामीलाई देख्नु भएन भनेर सोध्ने अवस्था, ए बिहान पो आइपुग्छ कि भनेर हेर्ने अवस्था, बेलुका आइपुग्यो भने त खानेकुराको व्यवस्थापन गर्नुपर्छ।
ऊ जिउँदो छ कि मरेको भन्ने नै टुङ्गो छैन।
यो 17-18 वर्षदेखि हेर्नुहोस्, त्यो खानेकुराको व्यवस्था गर्नुपर्ने, राति आइपुग्न सक्छ। कुनै कुनै त्यस्ता इन्स्टान्सेसहरू पनि छन्, कुनै कुनै मान्छेहरू 17-18 वर्षपछि आइपुगेको अवस्था पनि छ, उनीहरूले त्यो पनि सुनेका छन्। भनेपछि उहाँहरू चाहिँ पल पलमा, मैले के मात्रै भन्न खोजेको भने जो मान्छे बेपत्ताको केस भन्नुहुन्छ भने मैले अहिले युएनमा पनि संयुक्त राष्ट्रसङ्घमा पनि लबिङ गरेर गैर न्यायिक हत्यालाई एक नम्बरमा राख्थ्यो भने अहिले बेपत्तालाई एक नम्बरमा राख्नका लागि अभ्यास पनि सुरु भइरहेको छ। भनेको योभन्दा अमानवीय, जस्तो मान्छे त मर्यो हरायो, तर 17-18 वर्षसम्म पनि सेकेन्ड सेकेन्डमा त्यो सम्झेर बाँच्नु पर्दाको अवस्था कस्तो होला तपाईँले सामाजिक रूपले भन्नुहुन्छ भने विधवा के।
यदि कसैलाई बेपत्ता पारिया थियो र त्यति बेलै उसको बच्चा जन्मिया थियो भने त्यो व्यक्तिको बच्चा आज 18, 19, 20 वर्षको भइसक्यो।
हजुर हजुर हजुर
तर यहाँले भन्नुभयो कि अहिलेसम्म पनि कुरेर बस्ने परिस्थिति छ, आउँछ कि भन्ने परिस्थिति छ। जो वृद्ध बनेका छन्, जो अब डाँडामाथिका घाम जस्तै बनेका छन्, अर्थात् आफ्नो श्रीमान गुमाएका छन्, उनीहरूले तपाईँहरूसँगको कुराकानीमा चाहिँ नि उहाँ अब हुनुहुन्न भन्ने टाइपको कुरा चाहिँ बढी आउँछ कि अझै पनि फर्केर आउने सम्भावना छ, हामी कुरिराखेका छौँ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। होइन, तपाईँले सम्भवतः अब पीडितको कुरा गर्नुभयो, पीडित पनि पक्षगत रूपले वर्गीय रूपले हेर्नुपर्ने अवस्था छ। एउटा चाहिँ सहरिया पीडितहरू हुनुहुन्छ जसको सङ्ख्या 1-2% भन्दा बढी छैन। उहाँहरू सहरमा बसेर आफ्नो वकालत भयङ्कर रूपले न्यायका लागि गरेको अवस्था हो एउटा अवस्था, त्यसको सङ्ख्या 1-2% भन्दा छैन। एउटा पीडित कस्तो छ भन्नुहुन्छ भनेदेखि म तपाईँको प्रश्नमा आउँछु अन्तिममा। एउटा पीडित चाहिँ जिल्लामा पनि बस्छ, केन्द्रमा पनि आउँछ, ऊ पनि यताउता गरेछ, त्यसको पनि 2-3% भन्दा माथि छैन, 5% भयो। एउटा पीडित चाहिँ जिल्लासम्म उसको एक्सेस छ, ऊ गाउँघरमै बसे पनि उसले त्यहाँसम्मका कुरा बुझ्छ भनेपछि एउटा पीडित छ, त्यसको सङ्ख्याकै रूपले पनि भन्नु पनि 35-30%।
त्यो धेरै ठुलो छैन,
तर सबैभन्दा ठुलो लार्जेस्ट सेक्सन लमभग झन्डै 2/3% चाहिँ गाउँमै बस्छ कि त्यो उसको जिल्ला आउन सक्दैन, राजनीतिक पार्टीसँग पहुँच छैन, सामाजिक हिसाबले पनि ऊ बोल्न सक्दैन, सांस्कृतिक हिसाबले पनि एकदम निरुद्धो छ, प्रशासनिक हिसाबले उसको पहुँचै छैन, आर्थिक रूपले विपन्न छ।
जसको जिल्लासम्म पनि पहुँच छैन,
हेर्नुहोस् है, त्यो मान्छे गाउँमा बस्छ र ती मान्छेमा सरकारले 1730लाई 1730लाई भनौँ न उनले राहत उपलब्ध गराएको हो 10 लाख रुपियाँ। तर त्यो मान्छे जो छ नि गाउँमा बस्ने, त्यो 1730 भित्र परेन। ती मान्छेहरू लगभग 40% भन्दा बढी मान्छेहरू चाहिँ अहिले राहत पाइन्छ भने पनि थाहा छैन, आयोग बनेको छ भने पनि थाहा छैन, हाम्रा लागिलाई काम गर्ने सङ्घ संस्था सुन हामी जब आयोग पुग्दाखेरि मात्रै उनीहरू ए आयोग पनि रहेछ हाम्रा लागिलाई।
ए दर्ता प्रक्रियामै छैनन् उनीहरू।
पहिला त हामीले उहाँहरूलाई ओरिएन्टेसन दिनु पऱ्यो कि आयोग यस्तो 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 काम गर्छ, यस्तो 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 कामका लागि गठन भएको छ भनेर भनिसकेपछि उहाँहरूको अब अवस्था कस्तो छ, अब आर्थिक रूपले भन्नुहुन्छ भने चप्पल फाटेको लगाएको अवस्था, कपडा पनि टालेर लगाएको अवस्था, उहाँहरू पढलेख बिल्कुलै हुनुहुन्न, छोराछोरी बेपत्ता, एउटै परिवार 3जनासम्म पनि बेपत्ता भएको छ।
सर अझै यसलाई यसरी हेरौँ न सर, यो 17-18 वर्ष भयो जो राजनीतिक द्वन्द्वबाट आइपुगेका व्यक्तिहरू कैयौँ पटक प्रधानमन्त्री बन्नुभयो, राज्य सत्ता हाँकिसक्नुभयो, जो व्यक्तिको एउटा परिवार गुमायो, यहाँले भन्नुभयो 3 जनासम्म एउटा परिवारबाट गुम्यो भन्नुभयो, जो अहिलेसम्म
हजुर, गुम्नु भयो अथवा 3जना छोराछोरी 3जना गुमे, बुढाबुढी मात्रै भएको अवस्था।
ठिक छ, अहिलेसम्म यो 17, 18, 19, 20 वर्षसम्मको समयमा पनि न्याय नपाउँदाखेरि त्यो गाउँमा, त्यो टोलमा र त्यो घरमै यो 17-18 वर्षको समयले पूर्ण नसकेको खाडल चाहिँ के रहेछ सर?
खाडल चाहिँ त्यही भनेको तपाईँले भने जस्तै एउटा कुरो चाहिँ राजनीतिक खाडल पनि छ। त्यहाँ राजनीतिक पार्टीहरू मतका लागिलाई मात्रै उहाँहरूले प्रयोग गरेको अवस्था तपाईँले अहिले पनि भन्नुभयो होइन। उहाँहरूलाई तपाईँहरूको यो न्याय पाउनुहुन्छ, राहत पाउनुहुन्छ भनेर भनेको अवस्था हो, जुन पाइरहेको अवस्था छैन। स्वास्थ्य पाउनुहुन्छ भनेको अवस्था त्यो पनि पाएको अवस्था छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा त जो व्यक्ति बेपत्ता पारेको छ उसको सम्पत्ति नजिकको हकदारमा हक हस्तान्तरण पनि भएको अवस्था होइन। जग्गा पनि हेर्नुहोस् है, मैले हो एउटा अवस्था त्यो भएको अवस्था होइन।
जग्गा पनि व्यावहारिक अवस्थामा छ एक हिसाबले भन्ने हो,
अब अर्को अवस्था चाहिँ सोसियो, अब यो कस्तो घाउ छ भन्दाखेरि चाहिँ नि फलानु आयो मेरो आएन होइन, मलाई मेरो छोरालाई बेपत्ता पाल्ने फलाना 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 मान्छे हुन्, तिनीहरू ठाँट साथ हिँडेका छन्, सरकारमा पनि पुगेका छन्, हामीलाई अहिले पनि दबाइराखेका छन् भन्ने त्यो अवस्था छ।
त्यो पीडा ठुलो छ झन्।
सांस्कृतिक रूपले क्रिया गर्न नपाउने अवस्था त्यो त बिल्कुलै छँदैछ। मैले तपाईँसँग आर्थिक रूपले चाहिँ हिजोको मान्छे, हिजोको दिनमा उनीहरूसँगै त्यही अवस्थामा भएको मान्छे जो चाहिँ अलिकति गाउँको चल्ता पुर्जा थियो ऊ चाहिँ अहिले आर्थिक रूपले पनि सम्पन्न भएको अवस्था हो। भनेपछि उनीहरू हरेक सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले, आर्थिक रूपले सबैबाट यति यति छ नि।
ऊ त सांसद भइसक्यो, मन्त्री भइसक्यो,
मैले तपाईँसँग अहिले बोलिरहँदा यति निर्दो बनेको अवस्था छ नि, होइन नेपालमा पाप र धर्म छैन कि भनेर मैले धेरैपल्ट आफैले आफैलाई प्रश्न सोधेको छु कि
समाज त्यति क्रूर भयो भन्ने लाग्यो यहाँलाई।
त्यस्तो त्यो किसिमको तपाईँले त्यहाँ मैले भनिहालेँ नि, तपाईँ त्यहाँ गएर 5-7 दिन हिँडेपछि तपाईँको दिमागको होल जुन सोच्नुहुन्छ, तपाईँले जे काम गर्दै हुनुहुन्छ, जसरी काम गर्दै हुनुहुन्छ, पीडितहरूको कुरा सुनिसकेपछि तपाईँको बोल्ने कला जस्तो हरेक एटिच्युडमा परिवर्तन आउँछ कि।
ठिक छ सर, तपाईँले अब एउटा कुरा मलाई इमान्दारीका साथ के बताउनुपर्छ भने यहाँ पीडित पक्षसँग पनि निकट हुनुभयो, जुन कारणले गर्दा मलाई पनि एकदम पीडाबोध गरायो भनेर यहाँले मसँग भनिसक्नुभयो र सरकार पक्षसँग त सरकारसँग त तपाईँहरूले डिल गरि नै रहनु पर्यो भनिसके पछाडि तपाईँले पीडितसँग पनि बसउठ भयो र सरकारसँग पनि तपाईँको बसउठ भयो भनिसके पछाडि आजको दिनमा अब नेपालको सबै सिनारियोलाई हेर्दाखेरि के पीडितले न्याय पाउँछन्?
हजुर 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 हजुर
यो सरकारले अथवा यो नेतृत्वले के पीडितका पक्षमा वकालत गरेर न्याय दिन सक्छ?
यस्तो छ। अब तपाईँले एकदम राम्रो प्रश्न गर्यो। तिनवटा रूपले तपाईँको उत्तर म दिन्छु। पहिलो कुरा चाहिँ पुरानै मान्छे गयो भने बेपत्ता पारेको हकमा मात्रै हो, बेपत्ता पारेका व्यक्तिको हकमा 64 जिल्लामा काम गरिसकेको छ, पीडकलाई बयानका लागि बोलाउने तयारीमा गइसकेको छ, पीडकहरूको लागि 175वटा प्रश्नावली पनि तयार भइसकेको अवस्था छ, ठ्याक्कै त्यहाँ पुगेको अवस्था छ। किनभने कुनै पनि पीडकलाई नबोलाइकन त अनुसन्धान त पुरा हुँदैन। आरोपित व्यक्ति भनौँ अथवा पीडक, ऐनले चाहिँ पीडक भन्छ, चिन्छ, त्यही भएर मैले पीडक भन्दैछु। अब एउटा अवस्था त्यस्तो हो भनेदेखि चाहिँ हामी त्यहाँ पुगेको अवस्था थियो। अब मैले तपाईँसँग के मात्रै भन्न खोजेको भने पीडितहरूको हकमा भन्ने हो भनेदेखि मैले तपाईँसँग अघि पनि भन्दा भन्दै यहाँ कुरा छुट्यो। जस्तो पीडितहरू चाहिँ कस्तो छ भने कतिपय पीडितहरू, ठुलो पीडितहरू चाहिँ न्याय नै मात्रै मागिराखेको अवस्था हो, कतिपय पीडितहरूले परिपूर्ण मागेको अवस्था छ, कतिपय पीडितले रोजगारी आफ्नो सुनिश्चित हुनु पर्यो, जीवनयापन सहज गराउनु पर्यो भनेका छन्, कतिपय पीडितले चाहिँ मेरो मान्छेको लास अथवा सास देऊ भनेको अवस्था छ। त्यसरी समग्रमा भन्नुपर्दाखेरि मैले तपाईँसँग के निवेदन गर्नुपर्छ भनेदेखि चाहिँ पीडकहरूको बारेमा पनि वर्गीकृत रूपले हेर्नुपर्ने हुन्छ। पीडकहरूलाई पनि कसरी वर्गीकृत गर्नुहुन्छ भने एउटा आदेश दिने कर्ता, आदेशकर्ता हुन्छ, एउटा आदेश दिइसकेपछि योजना बनाउने कुरा, आदेश अनुसारको योजना बनाउने एउटा वर्ग हुन्छ। आदेश अनुसारको योजना बनाउन चाहिँ लागू गर्न तल जान्छ, लागू गर्न बिचको सुपरभाइजर रोल हुन्छ। भनेपछि आफ्ना आफ्ना किसिमको ती व्यक्तिहरू पनि छन् कि। यसरी समग्र रूपले भन्नुपर्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ पीडकहरू माथिल्लो भएको पीडकले योजना नीति बनाएर तलसम्म गएको अवस्था छ, तलको एक्जिक्युटिभ फेजमा परेको छ। अब अहिले भएका आयोगकै बारेमा भन्नुपर्दा पनि जस्तो बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगकै कुरा गर्ने हो भने माथिबाट बयान सुरु गर्ने हो कि तलबाट बयान सुरु गर्नुपर्ने त्यो क्लियर छ, हामीलाई पनि दुविधा छ।
त्यो क्लियर छैन,
किनभने माथिबाट गर्दा पनि के समस्या छ भने बेपत्ता पार्ने कार्यालय अपराधीकरण ऐन नभएकोले के का आधारमा, हामीसँग त ऐन मात्रै छ, ऐन पनि दुईटालाई गाँसबेच बनाएको छ कि बेपत्ता पारिएका व्यक्तिको सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 त्यो पनि क्लियर छैन, त्यसमा पनि ओभरल्यापिङ छ कि एक अर्कामा ओभरल्यापिङ छ।
क्लियर छैन।
भनेपछि त्यो अवस्था पनि छ। तथापि आयोगले के गर्यो भने मानवीय मूल्य र मान्यतामा नयाँ मान्छे, जस्तो पुराना मान्छे आयो भने भोलि पनि जस्तो बेपत्ता आयोगमा गयो भने भोलिबाट काम गर्न सुरु गर्ने अवस्था छ, जहाँ रोकिएको छ त्यहीँबाट भोलिबाट स्टार्ट हुन्छ।
64 जिल्ला सकिएको छ भनेदेखि त्यहाँभन्दा रहेका जति 77 जिल्लामा अरू छन् त्यो
भनेको बेपत्तातिरको काम चाहिँ तुलनात्मक रूपमा अलि माथि नै पुगिसकेको छ भन्ने भन्न खोज्दै हुनुहुन्छ यहाँ।
होइन, यस्तो छ। म तपाईँहरूलाई के भन्छु भने काठमाडौँमा बसेर हाम्रो काम जति पनि हामीले काम गऱ्यौँ, मलाई लाग्छ इन्द्रेको बाबु चन्द्रे भन्ने जुन हाम्रो परिकल्पना त्यो गर्न अवस्था छैन। मैले तपाईँसँग के भन्दैछु भने जो मान्छेले बिहान 6 बजेदेखि राति 10 बजे कुनै निकाय र व्यक्ति छ त्यो हिम्मत गर्ने पहिलो एउटा कुरा भनेपछि त्यहाँबाट सुरु गर्छ। अब अर्को अवस्था तपाईँहरूसँग भन्नु है, अब दोस्रो अवस्था चाहिँ कस्तो छ भने नयाँ र पुराना मिक्सअप गऱ्यो भने टाइम लाग्छ।
सर छोटकरीमा जाउँ सर, म अन्त्यमा छु, सारांशमा भनौँ।
पुरै नयाँ सेट ल्यायो भनेदेखि त मलाई लाग्छ 2 वर्षसम्म त पढ्नु पर्यो नि हामीले बनाएका दस्तावेज। जुन तपाईँसँग 2200 पीडितहरूका प्रमाण फाइलहरू जम्मा भएको छ, 50 देखि 350 पेज त पढ्नु पर्यो, मलाई 2 वर्ष बुझ्नै लाग्छ।
तपाईँहरूको यदि काम छिटो गर्नका लागि पुरानालाई नै दोहोऱ्याउनु पर्यो भन्ने तपाईँहरूको,
अब होइन, म हुन होइन सरकारको कुरा हो यो त, अब सिफारिस समितिको कुरा हो, त्यो त हामी भनिसकिन्छ।
तर पीडितहरूले त तपाईँहरूलाई नदोहोऱ्याइदिए हुन्थ्यो भन्ने कुरा गर्छन् नि त फेरि।
बडा साह्रै राम्रो प्रश्न सोधिदिनु, धन्यवाद सरोजी यसका लागि।
छोटकरीमा सर, म अन्त्यमा छु।
सुन्नुहोस्, मङ्सिर 5 गते प्रचण्ड एउटा कार्यक्रमको प्रमुख अतिथि हुँदाखेरि अब बिण होइन म तावा ताती डढ्ने गरी तातेको छु, अब सत्य निरूपण तथा मेलमिलाप आयोगमा 5 जना नयाँ जान्छन्, त्यसका लागि हामी प्रतिबद्ध छौँ, म त्यसका लागि रोल खेल्छु। बेपत्ताको बारेमा चाहिँ म अहिले भन्न सक्दिनँ, धेरै उहाँहरूले काम गरेको छ, तपाईँहरूले पनि स्वीकार गर्नुभएको छ भनेर भनिरहँदा यता सुन्नु चाहिँ तिनी पीडितहरू थप्पडी मारेको इतिहास छ हामीसँग। तर किन भन्छु भने उहाँहरू सिफारिस समितिले चाहिँ छान्नुपर्छ भनेर कुर्लेको कुर्ले गर्ने, हेर्नु होला, प्रेसर सिर्जना गर्ने, तर त्यही ठाउँमा नेताहरूले हस्तक्षेप गर्नु हुँदैन भन्ने, तर नयाँ अब दिन्छु है भन्ने बित्तिकै थप्पडी बजाउने भनेपछि त उहाँहरूको इन्टेन्सन के छ त? उहाँ पीडितका न्यायका लागि काम गर्दै हुनुहुन्छ अथवा पीडित न्याय भन्ने पेसालाई हो?
त्यहाँनिर पीडित पक्ष र अहिले सरकारको बागडोर सम्हालिराखेका अथवा राजनैतिक नेतृत्वको चाहना बाजाबाज देखियो त्यहाँनिर।
यता सुन्नुहोस्, उहाँहरू न्यायलाई पेसा बनाउँदै हुनुहुन्छ। मैले कुरा भन्दैछु, न्याय सेवा हो, तर यहाँ निश्चित व्यक्तिबाट पेवा बनाइएको अवस्था हो न्याय।
ठिक छ सर, म एकदम अन्त्यमा छु, मैले छोटो दुईवटा प्रश्न सोध्छु, कृपया एकदम छोटकरीमा जवाफ दिनुहोस्।
ल हस्, thank you.
जस्तो अहिले पूर्व प्रधानमन्त्री अथवा तत्कालीन पार्टीका अध्यक्ष, अहिले पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब बिड होइन कि ताबा ताती सके भनिराखेको सन्दर्भमा विद्रोही पक्ष हुनुहुन्थ्यो उहाँहरू, अहिले पनि मुछिने त धेरै उहाँहरू नै हुनुहुन्छ होला।
हजुर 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 हजुर।
अब उहाँहरूकै सरकार छ केन्द्रदेखि स्थानीय तहसम्म भनिसके पछाडि अब तिनै व्यक्ति डामिने हुन्, तात्तिने हुन्, पोलिने हुन् भनिसके पछाडि के अब उहाँहरूले आफ्नैलाई डाम्नका लागि यो काम गर्नुहुन्छ त?
यस्तो छ, आयोग एक्सेलमा प्रमाण मात्रै सङ्कलन गर्ने हो, यथास्थिति जम्मा पारिदिने भएको कारणले कसलाई कारवाही गर्ने कसलाई कारवाही नगर्ने भनी सरकार र भोलि कोर्टकै अदालतको कुरा हो।
होइन, मात्रै तपाईँले यति लामो समयसम्म काम गरेको कारणले गर्दाखेरि तपाईँलाई विश्वास लाग्छ? मेरो प्रश्न यति।
म चाहिँ विश्वास गर्न सक्छु, किन पनि हो भन्दाखेरि सार्वजनिक रूपले उहाँले बोल्नुभएको छ। शान्तिको हस्ताक्षरकर्ता भएको नाता र एक्लै जीवित भएको नाताले पनि यो यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेको कारणले म चाहिँ विश्वास गर्छु।
ठिक छ सर, यहाँलाई विश्वास लाग्छ। र म अन्तिम प्रश्नमा गएँ।
हजुर हजुर।
जस्तो यति लामो समयसम्म पनि द्वन्द्वकालीन घटनाहरू झन् समाधानतिर भन्दा पनि झन् गिजोलेको जस्तो देखिन्छ। यो गिजोलिनुको पछाडि अन्तर्राष्ट्रिय निकाय, सङ्घ संस्था र नेपाल सरकार बीचको जुन नमिलेको बेमेलता अथवा एउटाले एउटालाई उल्ट्याउन पल्ट्याउन खोजेको चिज चाहिँ के हो? लामोमा नजाउँ सर, जिस्ट कुरो बताइदिनुहोस्
नेपाल रणनीतिक महत्त्वको ठाउँ भएको हुनाले पश्चिमा शक्तिहरू नेपालबाट भारतलाई हेर्ने र चीनलाई घेर्न सक्ने भएको कारणले उनीहरू एनजिओ मार्फतबाट दोस्रो सरकार, औपचारिक सरकार त छुँदैछ, जनताबाट आएको यसले काम गरिरहेछ, दोस्रो सरकारको काम गरेको र केही पीडितहरूलाई पनि उनले आफ्नो पेसाका रूपलाई, न्यायलाई पेसाको रूपबाट बनाएको हुनाले त्यो अवस्था चाहिँ एकदम जटिल बनेर गएको अवस्था हो।
उचालेर।
र यो चाहिँ हामीसँगको अहिलेको अवस्थाको मूल जड चाहिँ विदेशीहरूले सहयोग नगरेर पनि हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्न चाहन्छु सर,
धन्यवाद सरोजजी, अनि सुन्ने श्रोतागणलाई पनि धन्यवाद।
धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु पाठक। उहाँसँग बेपत्ता पारेका व्यक्तिहरूका निमित्त बनेको आयोगले के कति काम गर्यो र अब नियुक्त हुनुपर्ने पदाधिकारी अथवा आयोगले कसरी काम गर्नुपर्छ र नेपालका द्वन्द्वकालीन घटनाहरूलाई कसरी समाधान।